दलित अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ नेपाल 2080, विगत 2080 सालमा यो हामीले लामो समयको कसरत पश्चात चाहिँ पहिलोपटक चाहिँ हामीले नेपालमा स्थापित गरेको हो। यो दलित अपाङ्गता भएका व्यक्तिहरूद्वारा स्थापित संस्था हो र यो संस्थालाई चाहिँ हामीले बनाउनु पर्नेको किन यो संस्था स्थापित गर्नु पर्यो, यो संस्था स्थापित गर्नुको पछाडिको चाहिँ मूलभूत कारणहरू के हुन् भन्ने कुराहरू चाहिँ हामीले पछि यो दुई दिन बस्दाखेरि पनि हामीले छलफल गर्नेछौँ। तर यसको मूलत यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको समग्र आन्दोलनमा हामी दलित समुदायको अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सहभागिता, यसको प्रतिनिधित्व, त्यसपछि गएर दलित अपाङ्गता भएका व्यक्तिहरूको पहुँचको कुरा गर्ने हो भने यो अन्य अपाङ्गता भएको तुलनामा सबैभन्दा पछाडि पारिएको छ र सबैभन्दा पीडितमा छ। यदि यो सबैभन्दा पछाडि पारिएको हो र सबैभन्दा पीडितमा पारिएको हो भनेदेखि चाहिँ दलित अपाङ्गता भएका व्यक्तिहरूको संस्था नेपालले चाहिँ आगामी दिनमा यसले आफ्ना के कस्ता मुद्दा अथवा सवाललाई चाहिँ यसले चाहिँ वकालत गर्नुपर्छ त भन्ने कुरा चाहिँ यसको पहिलो यसको चरण हो। वास्तवमा यो हाम्रो यो आवश्यकतालाई चाहिँ पहिचान गर्दै यो हाम्रो आवश्यकतालाई चाहिँ सम्बोधन गर्नका लागि चाहिँ माइनोरिटी राइट्स इन्टरनेसनल बोर्डको चाहिँ अन्तर्राष्ट्रिय संस्था हो, जसले संसारभरि नै रहेको चाहिँ अल्पसङ्ख्यकहरूको अधिकारको क्षेत्रमा काम गर्छ र त्यो संस्थाले चाहिँ हामीले संस्था स्थापना गर्दा साथ हामीलाई चाहिँ त्यसो भए नेपालमा चाहिँ समग्र रूपमा अपाङ्गता भएका दलित समुदायको अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ मानवाधिकारको अवस्था कस्तो छ त भनेर एउटा राष्ट्रिय अध्ययन गरौँ भनेर चाहिँ हामीलाई प्रस्ताव गरेर यो डिडान भन्ने संस्थाले चाहिँ यसलाई चाहिँ अगाडि बढाउँदैछ। मलाई लाग्छ यो डिडानको लागि मात्रै होइन, समग्र दलितको अधिकारको क्षेत्रमा काम गर्ने राष्ट्रिय दलित आयोग लगायत दलित नागरिक, दलित अधिकारको क्षेत्रमा, त्यसै गरी चाहिँ समग्र मानवाधिकारको क्षेत्रमा यो एउटा सबैभन्दा सुवर्ण अवसर र चाहिँ एउटा नौलो पहल कदमी हो। मानवाधिकारको सवालको कुरा गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सवाल चाहिँ यो मानवाधिकारको सवाल पनि हो, यो त्यसै गरी चाहिँ हाम्रो विकासको सवाल पनि हो। यदि यो मानवाधिकार र विकासको सवाल हो भने दलित अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता, प्रतिनिधित्व र पहुँचको कुरा चाहिँ हामीले अन्य अपाङ्गता भएका व्यक्तिहरू, अन्य दलित समुदायका नागरिक सरह नै हामीले त्यो हक अधिकारलाई चाहिँ प्रत्याभूत गर्न पाउनुपर्छ भन्ने मूलभूत मानवाधिकारको सिद्धान्तभित्र पर्ने कुरा हो। त्यस कारणले गर्दा चाहिँ हामी केमा गौरवान्वित छौँ भन्दाखेरि चाहिँ राष्ट्रिय दलित आयोगले, माननीय सदस्यज्यू आज यहीँ हुनुहुन्छ, राष्ट्रिय दलित आयोगले चाहिँ हामीले गर्न खोजेको यो पहल कदमीलाई चाहिँ अत्यन्तै हृदयबाट नै चाहिँ उहाँहरूले स्वीकार गरेर संस्थागत रूपमा नै मानवाधिकारका राष्ट्रिय दलित आयोगले यसलाई चाहिँ स्वीकृति दिएको छ हामीलाई कि हामीसँग सहकार्य गर्न हामी तयार छौँ, हामी समन्वयमा काम गर्न तयार छौँ भन्ने कुरा गर्नुभएको छ। त्यसै गरी खालि यो काम गर्नको लागि मात्रै होइन, दलित समुदायको अपाङ्गता भएका व्यक्तिहरूको सवाल आयोगको सबैभन्दा ठुलो पहिलो प्राथमिकता पर्छ र चासोको विषय हो। यो मुद्दालाई चाहिँ हामीले सहकार्यको रूपमा चाहिँ अगाडि बढाउनको लागि सदैव हामी तत्पर छौँ भनेर चाहिँ राष्ट्रिय दलित आयोगले चाहिँ यसलाई प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। र म व्यक्तिगत तर्फबाट र म आफू एउटा चाहिँ अपाङ्गताको क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ काम गरिरहेको एउटा अपाङ्गता अधिकारको विज्ञ, अपाङ्गता अधिकारको चाहिँ एउटा अधिकारकर्मीको हैसियतले चाहिँ म राष्ट्रिय दलित आयोगलाई र आज हामीसँग यहाँ आउनुभएको राष्ट्रिय दलित आयोगको माननीय मिना सोकजी, मेरो आफ्नो जिल्लावासी पनि हुनुहुन्छ, उहाँलाई चाहिँ म व्यक्तिगत तर्फबाट चाहिँ म एकदमै धेरै धेरै धन्यवाद चाहिँ प्रकट गर्न चाहन्छु। हामी यो विषय र सवालमा हामी थुप्रै छलफल गर्नेछौँ यो दुई दिन बसेर, र यो अध्ययनमा चाहिँ विशेष गरेर यो अध्ययन आफैमा एउटा नौलो अध्ययन भएको कारणले गर्दाखेरि चाहिँ यो दलित अपाङ्गता भएका व्यक्तिको संस्थाले मात्रै छुट्टै गरेको छैन। हामीले यसको चाहिँ लिगेसी, यसको म्यान्डेटका लागि चाहिँ हामीले राष्ट्रिय दलित आयोगसँग चाहिँ सहकार्य गरेर गर्दैछौँ। र हामीले यो अध्ययन चाहिँ पहिल्यै हामीले सबै कुरा निश्चित गरेर तपाईँहरूलाई यहाँ बोलाएर चाहिँ तथ्याङ्क मात्रै सङ्कलन गर्नको लागि बोलाएको छैनौँ। यसलाई अलिक थोरै सहभागितामूलक अध्ययन पद्धतिको आधारमा हामी यहाँहरूसँग सँगै बसेर यदि हामीले दलित अपाङ्गता भएका व्यक्तिहरूको समग्र मानवाधिकारको अवस्था थाहा पाउनुपर्ने हो, जान्नुपर्ने आवश्यकता छ भने हामीले कस्तो खालको प्रश्नहरू चाहिँ गर्नुपर्छ त, हामीले कस्तो खालको विधि, हाम्रो आफ्नै कस्तो खालको विधि निर्माण गरेर हामीले यो अध्ययनलाई सबैभन्दा बढी चाहिँ यसको वैधता प्रदान हुने, सबैभन्दा चाहिँ वैज्ञानिक हुने र सबैभन्दा बढी चाहिँ यसलाई चाहिँ विश्वासिलो कसरी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आदरणीय मेरो साथी सहकर्मी सर किरण चालिसे र मैले चाहिँ आज र भोलिको दिनमा चाहिँ हामी तपाईँहरूसँग बसेर घनीभूत छलफल गर्नेछौँ। र यो कार्यक्रम आफैमा एउटा चाहिँ नौलो कार्यक्रम भएको कारणले गर्दा डिडानले गरेको यो पहिलो पहल कदमीलाई चाहिँ म आफू व्यक्तिगत तर्फबाट मुक्त कण्ठले प्रशंसा गर्दै यो कार्यक्रमको चाहिँ भव्यताको साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
मानव अधिकार आयोगमा एउटा अपाङ्गताको क्षेत्रमा यो अपाङ्गताको फोकल पर्सन भएर काम गरिरहँदाखेरि यो अपाङ्गता भएको वर्ग एकदमै मेन स्ट्रिमबाट पछाडि छ। विकासको राज्यको जुन एउटा प्राथमिकतामा केही एउटा हाम्रा पोलिसीहरूमा परे तापनि, इन्टरनेसनल हाम्रो जुन प्रतिबद्धता भए तापनि, कानुनहरू आए तापनि, संविधानले बोले तापनि हाम्रो यथार्थता चाहिँ जुन हाम्रा योजनाहरू भए तापनि यथार्थता वास्तविकतालाई बुझ्दाखेरि असाध्यै पछाडि, जहाँ पहिचान पहुँच र प्रतिनिधित्वका लागि सङ्घर्ष गर्नुपर्ने, आफ्नै घर परिवार समाजबाटै अपहेलित हुनुपर्ने, दुर्व्यवहार र हिंसाहरू खप्नुपर्ने, त्यसमा पनि हाम्रा गलत अभ्यास र प्रयोगहरू कुप्रथाहरूले पनि अझै पछाडि धकेलिरहेको एउटा पहिचानकै लागि लड्नुपर्ने, पहुँचकै लागि पनि उनीहरूको आवाज माथिसम्म नपुग्ने बिचमै रहेको वर्गको रूपमा रहेको थियो। त्यसमा पनि अझै दलित भित्रको अपाङ्गताको त एकदमै जोखिममा रहेको देखिन्छ। उहाँहरूको यतिजना प्रतिनिधित्व प्रादेशिक रूपमा आइरहँदा पनि मलाई त प्राउड फिल भयो, ओहो कालीकोटको पनि हुनुहुँदो रहेछ है दलित समुदायबाट। अनि अब यो अब त्यस्तै गरी पोखराको यता हाम्रो महोत्तरीतिरको यति कमसेकम यति प्रतिनिधित्व आयो भने पनि त्यहाँको यथार्थता अवस्थालाई पक्कै पनि अध्ययनमा सपोर्ट हुनेछ। त्यहाँको जुन एउटा भोगाई, त्यहाँको जुन अवस्था एउटा बेसिक मानव अधिकारको दृष्टिकोणबाट हेर्दा पनि घाँस बाँस कपास भनिन्छ होइन, जसमा चाहिँ पहिचान पहुँच प्रतिनिधित्व राज्य अभिभावक हो भन्ने कुरा छ। यहाँ बस्नै गाह्रो अवस्था छ, उहाँहरूलाई एउटा भूमिकै समस्या छ दलितभित्र, दलित ओभरअल, त्यसमा पनि अपाङ्गतालाई झनै धेरै गाह्रो छ। एउटा राम्रोसँग हातमुख जोड्न सक्ने अवस्था कतिपय बिचमा रहेको वर्गहरूको छैन, शिक्षाको कुरा छैन, स्वास्थ्यको कुरा छैन, रोजगारीको कुराहरू छैन। अब हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू कति धेरै छन्, हामी सबै सँगसँगै हो, सम्मानित रोजगारी, अन्य व्यक्तिसँग समान अधिकारको उपभोग सबै सँगसँगै भन्ने कति कुरा आइसक्यो। अब अपाङ्गता मैत्री पनि होइन है, पहुँच मैत्री सबैलाई हो, उनीहरू सँगसँगै गर्न सक्छन्, एउटा सानो डिफेक्ट त हो नि, त्यो केही नै होइन भन्ने किसिमले यत्रो आवाज उठेर अगाडि आइरहेको अवस्थामा एउटा सामान्य शिक्षाबाट, स्वास्थ्य उपचारबाट, एउटा बसोबासबाट पनि वञ्चित हुनु परिरहेको अवस्था छ। मानव शिक्षकै सेवा पाए अथवा सरकारी सेवामै उत्तीर्ण गरेर आइरहँदा पनि हाजिर हुन जाँदाखेरि अपमानित हुनु परेको अवस्था छ अपाङ्गताभित्र। त्यसमा त अझै पनि दलितभित्र अझै पनि हाम्रा कलङ्कहरू, हानिकारक अभ्यासहरूले अझै पछाडि परेको छ भने अपाङ्गताहरूलाई त अझै डबल बहु जोखिममा र उहाँको पहिचान प्रतिनिधित्वको लागि एकदमै सङ्घर्ष गर्नु परेको अवस्थामा पक्कै पनि यो अध्ययनले चाहिँ उहाँहरूभित्रको चित्रणलाई चाहिँ ल्याउने, चित्रण गर्ने छ, ल्याउने छ। र अहिले तिनै प्रकारको सरकार छ, सङ्घीय, प्रादेशिक र स्थानीय। स्थानीय सरकार सञ्चालन ऐन 74ले पुरै अधिकार अहिले धेरै जसो आफ्नै पोलिसी, आफ्नो ठाउँको निड आइडेन्टिफाई गरेर प्राथमिकताका आधारमा आफ्नो नीतिहरू बनाउने, यो नीतिहरूलाई इम्प्लिमेन्टेसन गर्ने, योजना कार्यक्रम बजेटको प्राथमिकता राख्ने सबै अथोरिटी भइरहँदा के कसरी उहाँहरूलाई माथि उठाउने भन्नेमा पनि अन्यल भएको हुँदा यो स्टडीले पक्कै पनि ती पोलिसीहरू बन्न स्थानीय लेभलमा, प्रादेशिक र केन्द्रीय लेभलमा, सङ्घीय लेभलमा पोलिसीहरू बनाउँदाखेरि एउटा आधार क्रिएट गर्ने छ, प्रेसर क्रिएट गर्ने छ। र हामीलाई पनि एउटा रिफरेन्सको रूपमा यो स्टडी गरिरहँदाखेरि, ल्याइरहँदाखेरि रिफरेन्सको रूपमा यो छ है, यो गर्नुपर्छ भनेर सरकारलाई एकाउन्टेबल बनाउनको लागि अथवा थप अध्ययनको लागि पनि सहयोग हुनेछ भन्ने लाग्छ। पक्कै पनि हजुरहरू त्यो ठाउँको त्यो फोकल ग्रुप जुन हाम्रो पछाडि पिँधमा भएको हुनुहुन्छ, दूर दराजमा जसको आफ्नो पहिचानै छैन, आफ्नो जुन पहिचानको लागि लड्नु परिरहेको छ, जो एउटा सामान्य एउटा मानव अधिकारको दृष्टिकोणले सामान्य आधारभूत आवश्यकताहरू पुरा पनि गर्न पाउनु भएको छैन, आफ्नै अधिकार के छ भन्ने बारेमा पनि अन्यल भइरहनु भएको छ, ती वर्गहरूलाई माथि उठ्नको लागि सपोर्ट गर्ने छ। यहाँहरूले त्यसको लागि त्यो चित्रणलाई चाहिँ ल्याउनुहुन्छ भन्ने पनि आशा गरेको छु। शुभकामना। पक्कै पनि हजुरहरू फिल्डमा पनि जाने हो है, फिल्डमा जाँदाखेरि त्यो ग्रुपमा जानुहोस्।
यो टेबलमा बसेर डाटा लिने त जुन परिचय पत्र वितरणको आधारमा अब गृह मन्त्रालयमा पनि होला होइन, स्थानीय हाम्रा पालिकाहरूमा पनि होला, तर त्यो परिचय नै नपाएको वर्गलाई पनि ल्याउनुहोस् क्या, आइडेन्टिटी नै नभएको, जसलाई मेरो अपाङ्गता परिचय पत्र हुन्छ, मैले भत्ता पाउँछु, मलाई रोजगारीको सुनिश्चितता हुन्छ, मैले शिक्षा स्वास्थ्यको अधिकार सबै पाउँछु, मेरो लागि राज्य छ, मेरो लागि यत्रा सङ्घ संस्थाहरू छन् है, हामी सम्मानित भएर बाँच्न पाउँछौँ, हाम्रा अधिकार हुन्छन् रे, हाम्रो अधिकारमा सरकारले काम गर्छ रे भन्ने कुरामा म चाहिँ मलाई कसैले ममाथि हिंसा दुर्व्यवहार भयो भने म सम्बन्धित ठाउँमा उजुरी गर्न जान पाउँछु भन्ने त्यो बुझाउने केही थाहा नभएको वर्गको पनि पिरमा गएर पक्कै पनि यहाँहरूले त्यो डाटाहरू ल्याउनुहुन्छ होला, अवलोकन गर्नुहुन्छ होला। किन यहाँ प्रतिनिधिमूलक धेरैजना प्रतिनिधित्वहरू पनि हुनुहुन्छ, त्यहाँ पनि पुग्नु होला। र गभर्मेन्टलाई पनि एकाउन्टेबल बनाउने कुरामा जुन मुख्य सूचक अन्तर्वार्ता पक्कै होला है कृष्ण सर, त्यहाँ मुख्य सूचक अन्तर्वार्तामा पनि गएर तपाईँहरूले भन्नुहोस् कि उहाँहरूलाई सामान्य युएनसिआरपिडीको कुरा पनि थाहा छैन कि कतिजनालाई। अब तपाईँहरूको इन्टरनेसनल कमिटमेन्ट चाहिँ छ, यहाँभित्र यति छन्, यो गाउँमा यो छैन, के गरिराख्नु भएको छ, के गरेछ भन्ने कुरा पनि पक्कै यहाँहरूले ल्याउनुहुन्छ र भोगाइहरू पनि पक्कै आउँछ होला जस्तो लाग्छ। जस्तै अब भोगेर दुःख पाएर सङ्घर्ष गरेर कसैको सपोर्टमा उदाहरणीय व्यक्तित्वहरूको अनुभव पनि यो सङ्गालोभित्र आउँछ होला। ओहो, हामीले केही सपोर्ट गऱ्यो भने त यति ठुलो देश राष्ट्रको लागि इन्टरनेसनल लेभलमै पनि त कन्ट्रिब्युसन गर्न सक्ने हामीले बनाउन सक्छौँ र एउटा क्वालिटी अफ गुणस्तरीय मानवीय जीवन, सम्मानित र मर्यादित जीवन जिउनको लागि जुन मानव अधिकारका दृष्टिकोणले जिउनेको लागि उहाँहरूको पहिचान, प्रतिनिधित्व र पहुँचका लागि यहाँहरूले यो अध्ययनलाई चाहिँ एकदमै राम्रो बनाएर ल्याउनु नै छ, जसले गर्दा सरोकारवाला हाम्रा सरकारी निकायहरूलाई झकझकाउन अथवा एकाउन्टेबल बनाउन अथवा सिफारिस गर्नको लागि पनि रिफ्रेस हुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। र राम्रो आउनेछ भन्ने आशा पनि छ। किरण सर हुनुहुन्छ, हाम्रो कृष्ण गजराज सर त झन् लामो समयदेखि, फेरि हाम्रो मान्यज्यू झन् यत्रो अनुभव दलित आयोगसँगको समन्वय छ, पक्कै पनि यो स्टडी असाध्यै राम्रो हुनेछ। र हाम्रो दलित अपाङ्गता, दलितभित्रका अपाङ्गता भएका व्यक्ति, समग्र दलित अनि दलितभित्र अपाङ्गता भएको व्यक्तिहरूको पहिचान, पहुँच र प्रतिनिधित्व सुनिश्चित भई सम्मानित र मर्यादित जीवन एउटा मानव अधिकारको दृष्टिकोणले जिउने अवस्था चाहिँ सिर्जना गर्नको लागि कोसे ढुङ्गा साबित पनि हुनेछ भन्ने आशा पनि लिन चाहन्छु। हस्, यति नै हो, धन्यवाद।
अब अहिले यो राष्ट्रिय दलित आयोगसित तपाईँहरूले समन्वय गरेर जो दुई तिनजना प्रतिनिधि यो संस्थाको दुई तिनजना प्रतिनिधि गएर राष्ट्रिय दलित आयोगसित बैठक अस्ति म त दसैँको बेलामा म घर गएको थिएँ, तर पनि हाम्रो अध्यक्षज्यूसित बसेर तपाईँहरूले जो कोअर्डिनेसन गर्नुभयो र अब दलितहरूलाई दलितभित्रका दलित अपाङ्गता भएका व्यक्तिलाई कसरी अगाडि बढाउने, जस्तै अहिले कल्पना मेमले धेरै मानव अधिकारको बारेमा उहाँले धेरै कुरा भन्नुभयो, त्यसै कुरालाई म पनि समर्थन जनाउन चाहन्छु। र अहिले अब सपाङ्ग र अपाङ्गको धेरै कुराहरू उठेको छ र अहिले पनि अब हाम्रो समाजमा धेरै के अरे अपाङ्गता भएका व्यक्तिहरूलाई हेला गर्ने जो प्रविधि छ त्यो नहोस्। र अर्को कुरा शिक्षाबाट जो वञ्चित भएका छन् र नेपाल सरकारले पनि शिक्षालाई धेरै जोड दिनुपर्छ। किन भन्दाखेरि बिचैमा जस्तै अब दलितका विद्यार्थीहरू अब बिचैमा +2 के अरे गर्न चाहँदैनन् उनीहरू, किन भन्दाखेरि शिक्षाबाट आर्थिकबाट पछाडि परेको वर्ग बिचमै स्कुल छोड्छन् भने, क्याम्पस कलेज छोड्छन् भने र अपाङ्गता भएको व्यक्तिलाई त झनै गाह्रो। अब हामी यो जस्तै दलित समुदायमा अब सातवटै प्रदेशमा पनि धेरै के अरे दलितभित्रका दलित अपाङ्गता भएका व्यक्तिहरू छन्, उहाँहरूको आर्थिक अवस्था कस्तो छ त? आर्थिक अवस्थाबाट पछाडि परेको व्यक्तिलाई सरकारले कसरी के अरे अगाडि बढाउने, अहिले संविधानमा भएका धाराहरू पनि त्यो धाराहरूभित्र पनि दलित समुदायलाई कसरी अगाडि बढाउने, उहाँका हक र अधिकारको बारेमा कसरी अगाडि बढाउने भनेर अब यो दलित आयोगले पनि एकदम के अरे हाम्रो चिजा म्याम पनि अहिले अब वकिल साहब हुनुभयो, अभिवक्ता हुनुभयो, तर उहाँ पनि त्यो दलित आयोगमा धेरै वर्षसम्म उहाँले काम गर्नुभयो, उहाँलाई पनि धेरै कुराहरू थाहा छ। हामीले बैठक बस्दाखेरि, हाम्रो बोर्डको बैठक बस्दाखेरि विशेष गरेर हामीले दलित समुदायलाई प्राथमिकता दिने, किन हामी 5वटा पदाधिकारी छौँ, हामी दलित समुदायबाट त्यो राष्ट्रिय दलित आयोगमा हामी सदस्य भइसकेपछि हामीले धेरै कुराहरू सोच्नुपर्छ। अब हामी त्यहाँ के अरे, हामी त्यहाँ कार्यभार सम्हालेको पनि झन्डै झन्डै अब माघमा 4 वर्ष हुन्छ। अब हाम्रो कार्यकाल 2 वर्ष मात्रै, अब 6 वर्षको कार्यकाल हो, 2 वर्ष लगभग अब बाँकी छ। यो बिचमा धेरै कुराहरू हामीले अब हाम्रो यो के के काम गर्ने भनेर हामीले धेरै कार्यक्रममा पनि हामीले विभिन्न सङ्घ संस्थाहरूलाई बोलाएर दलितहरूका हक अधिकारको बारेमा के गर्ने भनेर धेरै छलफल गरेका छौँ। विभिन्न सङ्घ संस्थाले पनि हाम्रो संस्थालाई धेरै सहयोग गर्नुभएको छ। र सबभन्दा ठुलो के हो भन्दाखेरि अहिले हामीसित बजेट छैन, तपाईँहरूलाई सबै थाहा छ। हुन त केही केही आयोगहरूलाई पनि छैन। अहिले जो बजेट छुट्याउने, जो यो बजेट भाषणमा बजेट छुट्याउने प्रक्रिया छ, तर त्यो एकदम न्यून। राष्ट्रिय दलित आयोगले 77 जिल्लामा वडाबाट लिएर पालिकासम्म, नगरपालिकासम्म, केन्द्रसम्म काम गर्ने विचार गरेको छ। तर पनि हामीले धेरै ठाउँमा हाम्रो कार्य विभाजन भइसकेपछि हामी पाँचजना पदाधिकारीले अनुगमन गर्ने क्रममा थुप्रै जिल्लाहरूमा हामीले अनुगमन गरेका छौँ। विशेष गरेर हामीले मिटिङ बैठकमा पनि अपाङ्गता भएको व्यक्तिहरूलाई हामीले विशेष फोकस गरेका छौँ। र अब जसरी तपाईँहरूले राष्ट्रिय दलित आयोगलाई एउटा अभिभावकको रूपमा तपाईँहरूले हेर्नु भएको छ र धेरै आशा राष्ट्रिय दलित आयोगले गर्छ भनेर जो तपाईँहरूले आशा भरोसा दलित आयोगमाथि तपाईँहरूले गर्नुभएको छ, एकदम राम्रो। र हामीले के गर्छौँ, अब अहिले यो दीपावली सकिसकेपछि अब पदाधिकारी अहिले हाम्रो अध्यक्ष त अहिले वार्षिक प्रतिवेदन बुझाउन जानुभएको छ र हामी लगतै यो तिहारपछि तपाईँहरूसित बसेर अब जो पहिलोचोटि एकचोटि दुईचोटि तपाईँहरू मिटिङ बस्नुभयो, फेरि पनि हामीले अपाङ्गता भएका व्यक्तिहरूको हक र अधिकारको लागि र उहाँहरूको रोजगारको लागि दलित आयोगले के गर्ने भनेर हामी फेरि पनि तपाईँहरूको माझमा हामी यो छलफल मिटिङमा बस्नेछौँ। र अब जो प्रोजेक्टहरू तपाईँहरूले एकदम राम्रो काम गर्नुभएको छ हेर्नुहोस् है, किन भन्दाखेरि अझ पनि यो डाटाको कुरा गर्नुपर्दा त सबभन्दा ठुलो सातै प्रदेशमा कुना कुनामा गएर अपाङ्गता भएका व्यक्तिहरू को को छन् भनेर तपाईँहरूले डाटा के अरे सङ्कलन अब विभिन्न सङ्घ संस्थासित अब सहयोग लिएर हुन्छ कि आफै तपाईँहरूले सहयोग लिएर हुन्छ कि तपाईँहरूले यो डाटा सङ्कलन गर्नुहोला। खास गरी भन्नुपर्दा त नेपाल सरकारले नै यो डाटा सङ्कलन गर्नुपर्छ। उहाँहरूको आर्थिक सामाजिक को लागि उहाँ सरकारले नै के गर्नुपर्छ भन्ने कुरा हो। र अब दलित आयोगले पनि अब एकचोटि तपाईँहरूसित मिटिङ बसेर के के गर्ने 1 2 3 4 5 अब तपाईँहरूका एजेन्डाहरूमा छलफल गरेर हामी पनि नेपाल सरकारलाई आयोगको तर्फबाट के के गर्ने भनेर तपाईँहरूसित एकचोटि मिटिङ बसेर तपाईँहरूको हक अधिकारको लागि शिक्षा अब सबभन्दा ठुलो त अझ महिलाहरू हेर्नुहोस् है, दलितभित्रका दलित महिलाहरू अपाङ्गता भएको महिलाहरूलाई पनि कति समस्या छ हेर्नु। उहाँहरूले अझ बच्चा जन्माउने हेर्नुहोस् है, बच्चा जन्माउँदाखेरि को पनि पीडा अनि छुवाछुतको पनि पीडा। हामी दोहोरो तेह्रो चौहोरोमा हामी यसरी विभेदमा परेका छौँ भने अब अरूले हेर्ने दृष्टिकोण पनि फरक भएको हुनाले पनि हामी राष्ट्रिय दलित आयोगलाई अभिभावकको रूपमा तपाईँहरूले हेरिसकेपछि हामीले पनि के के काम गर्ने तपाईँहरूको एजेन्डाको बारेमा धेरै कुराहरू छलफल गर्नेछौँ भन्दै फेरि पनि एकदम यो राष्ट्रिय दलित आयोगलाई प्रमुख अतिथिको रूपमा तपाईँहरूले के अरे निम्ता गरेर अब आयोजक त हाम्रो पनि संस्था हो, त्यही पनि प्रमुख अतिथिको रूपमा तपाईँहरूले जो दुई चार कुरा भन्ने मौका दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब आउँदै गरेको यो तिहार र छठ पर्वको पनि तपाईँहरूलाई शुभकामना दिँदै आफ्नो गच्छे अनुसारले आफ्नो भक्ति अनुसारले तपाईँहरूले यो चाडपर्व मनाउनु होला, तडक भडक नगरेर राम्रो तरिकाले मनाउनु होला भन्दै फेरि पनि शुभकामना दिँदै र अब अझ पनि प्रतिनिधि साथीहरूलाई मेरा तपाईँहरूले धेरै कुराहरू सुनिदिनु भयो र तपाईँहरूको बिचमा फेरि पनि छलफलमा पछि सहभागी हुने क्रममा म तपाईँहरूलाई विश्वास दिलाउँदै र दलित आयोगले के के गर्ने भन्ने सन्दर्भमा प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको बिचबाट म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
विशेष गरी आज हामी यस ठाउँमा हुनुको मुख्य उद्देश्य भनेको हामीसँग अगाडिको वक्ताज्यूहरूले पनि धेरै कुराहरू राख्नुभएको छ, दलित आयोगको पर्सपेक्टिभबाट राख्नुभएको छ र मानवाधिकारको क्षेत्रबाट पनि धेरै कुराहरू आइसकेको छ र हाम्रो कृष्ण सरले पनि राखिसक्नु भएको छ र हाम्रो ब्यानरमा पनि देख्न सक्छौँ हामीले हैन। हाम्रो चाहिँ एमआरजीको सपोर्टमा डिडानले चाहिँ एउटा नेपालका सबै दलित अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चितता भन्ने परियोजना छ। त्यो परियोजना अन्तर्गत चाहिँ हामीले नेपालमा दलित अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको, समग्र मानव अधिकारको अवस्था विषयमा चाहिँ हामीले एउटा राष्ट्रिय स्तरको चाहिँ सर्वेक्षण गर्दैछौँ, बेसलाइन सर्वे, जसले गर्दा चाहिँ अहिलेसम्म को तुलनामा हेर्ने हो भने चाहिँ कति छन् त दलित अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या भन्यो भने पाउँदैनौँ हामीले, जिरो छ हैन। राष्ट्रिय तथ्याङ्क विभागमा सोध्यौँ भने पनि यो तथ्याङ्क दिन सक्नुहुन्न र स्थानीय स्तरमा पनि हामीले यो तथ्याङ्कलाई खोजी गर्ने हो भने पनि दलित अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क चाहिँ पाउन सकिँदैन। त्यो हिसाबले अब हामीले 77वटा जिल्लामा र 753वटै पालिकामा सबै दलित अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या कति छ, अवस्था के छ भनेर त एकैचोटि हामी जान सक्दैनौँ। तर हामीले 21वटा जिल्ला चाहिँ कसरी छनौट गरेका छौँ भन्दाखेरि चाहिँ दलितको पपुलेसन जहाँ बढी छ र हामीले पहाड अनि त्यसै गरी तराई र हिमाली जिल्लाहरू एक दुईवटा पनि पर्छ, त्यसरी चाहिँ हामीले यो बेसलाइन गर्न सकियो भने त्यसकै आधारमा हामीले पछि एडभोकेसी गर्नको लागि पनि सहज हुन्छ र यो नै हाम्रो एउटा मुख्य हतियारको रूपमा पनि हामीले यो प्रतिवेदन आइसके पछाडिलाई चाहिँ हामीले बनाउन सक्छौँ र त्यही आधारमा हामीले चाहिँ एडभोकेसी गर्न सक्छौँ भनेर नै हामीले अहिले फर्स्ट चरणमा चाहिँ 21वटा जिल्लालाई चाहिँ प्राथमिकतामा राखेर काम गरेका छौँ। यसमा पनि बजेटको लिमिटेसनहरू हुन्छ होइन, त्यो गर्दाखेरि नै हामीले जिल्ला घटाउन चाहिँ बाध्य भएका छौँ। र अब अघि नै धेरै कुराहरू आएको छ, हाम्रो पहुँचको कुराहरू, प्रतिनिधित्वको कुराहरू, त्यसै गरी हाम्रो पहिचानको कुराहरू गर्ने क्रममा चाहिँ दलित अपाङ्गता भएका व्यक्तिहरू त्यसै पनि पछाडि छ। यो चाहिँ प्रतिनिधित्वको कुरा गर्ने हो भने शून्य नै छ। दलित अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले अहिले यहाँ हामी हलमा धेरै देख्छौँ। म चाहिँ जहाँ गए पनि कुनै ठाउँमा प्रतिनिधित्व भयो, मेरो सहभागिता भयो भने त्यहाँनिर चाहिँ दलित अपाङ्गता भएका व्यक्तिहरू छन् कि छैनन्। म चाहिँ दलितहरूको प्रोग्राममा गएँ भने पनि त्यहाँ अपाङ्गता छन् कि छैनन् भनेर खोज्छु, अनि अपाङ्गताकै प्रोग्राममा पनि त्यहाँ दलितको प्रतिनिधित्व छ कि छैन भनेर खोज्दाखेरि चाहिँ प्राय सिँगै म एकजनै हुन्छु क्या कतिपय ठाउँहरूमा। अनि त्यहाँ कुरा गरियो भने सहभागिताको कुरा गर्दा समावेशिताको कुरा गरिरहेको हुन्छौँ, अनि एकजना हुने बित्तिकै त्यहाँ चाहिँ कोटा फुलफिल जस्तो उहाँहरूले बुझिदिनुहुन्छ, ताकि हाम्रो समुदायबाट चाहिँ प्रतिनिधित्व एकदमै शून्य नगण्य मात्रामा चाहिँ गराइरहेको अवस्थाहरू चाहिँ हामी पाउँछौँ जुनसुकै कार्यक्रमहरूमा हेर्ने हो भने पनि। त्यो गर्दै गर्दाखेरि चाहिँ अब पहिचान अथवा हाम्रो पहिचान अघि नै हाम्रो कल्पना म्यामले भनिसक्नु भएको छ कि हामी दलित भएर अपाङ्गता भएर पनि हाम्रो पहिचान चाहिँ के हो त भन्ने कुराहरू पनि हाम्रो समुदायको व्यक्तिहरूले अझै पनि बुझ्न सक्नुभएको छैन हैन। म दलित अपाङ्गता भएको व्यक्ति हुँ, मलाई चाहिँ राज्यले के के सेवा सुविधाहरू दिन्छ अथवा मैले चाहिँ के सुविधा पाउँछु राज्यबाट भन्ने कुराहरू पनि कुनै पनि सूचनाहरू चाहिँ उहाँहरूको सूचनामा पहुँच छैन। अनि हाम्रो चाहिँ राजनीतिमा पनि त्यत्तिकै पहुँचहरू नभएको कारणले गर्दाखेरि, प्रतिनिधित्व नगराइएको कारणले गर्दाखेरि पनि, पछाडि पारिएको कारणले गर्दाखेरि अझै पनि हाम्रो अवस्था चाहिँ 21औँ शताब्दीमा आउँदै गर्दाखेरि धेरै सङ्घ संस्थाहरू छ हैन। अपाङ्गता क्षेत्रमा हामीले ओपिडिजहरूलाई ओपिडिजहरू मात्रै हेर्ने हो भने पनि नेपालभरि 400 भन्दा बढी चाहिँ अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्था छ र दलितको क्षेत्रमा काम गर्ने संस्थाहरू पनि जिल्लै पछि यति धेरै संस्थाहरू छन्। त्यहाँ चाहिँ हाम्रो सवालमा कतिको आवाज उठाइन्छ। यहाँ मध्ये हामी चाहिँ दलितसँग सम्बन्धित दलित अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थासँग कतिको प्रतिनिधित्व गराएको छ अथवा अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले हाम्रो सहभागितामूलक अर्थपूर्ण सहभागिता चाहिँ कतिको गराइएको छ भन्ने कुराले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। र हामीले यो डिडानलाई चाहिँ हामी दलितबाट पनि पछाडि र अपाङ्गताको क्षेत्रबाट पनि पछाडि, हाम्रो पहिचान चाहिँ बिचमा परेको र शून्य भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई एउटा संस्था चाहिँ आवश्यकता महसुस गऱ्यौँ र डिडानलाई हामीले बल्ल एक वर्ष भयो हामीले यो संस्था स्थापना गरेको र एक वर्षको दौरानमा हाम्रो बिचमा यति धेरै हुनुहुन्छ कि जहाँ गए पनि म चाहिँ दलित अपाङ्गता भएको व्यक्ति देखिहाल्छु कि अहिले चाहिँ यतिसम्म हाम्रो चाहिँ युवा जुझारु व्यक्तिहरू हुनुहुँदो रहेछ, हामीले संस्था किन नखोल्ने भन्ने जस्तो लागेर हाम्रो कृष्ण सर, हामी अनि हाम्रो माननीय पदम सर पनि हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो चिजा दिदी, हामी यति व्यक्तिहरूको विषयमा चाहिँ हामीले यति छलफल गरेर चाहिँ हामीले संस्था स्थापना गर्नुपर्छ भनेर चाहिँ हामीले संस्थालाई स्थापना गऱ्यौँ। अब स्थापना गर्नु मात्रै पनि ठुलो कुरा होइन, हामीले संस्था खोलेका छौँ भनेर एकदमै निर्धक्क भएर हामीले ढुक्कको साथ भन्न पनि एउटा पहिलो खुड्किला त हो संस्था खोल्यौँ। तर अब हामीले मानवाधिकार आयोग, स्थानीय सङ्घ, प्रदेश होइन, त्यसै गरी विभिन्न आयोगहरू छन् जसले चाहिँ मानवाधिकारको क्षेत्रमा दिनरात नभनिकन खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। उहाँहरूले हाम्रो मुद्दालाई चाहिँ अब पहिला त हाम्रो मुद्दा छ भन्ने नै थाहा थिएन, संस्था छ भन्ने नै थाहा थिएन। अब संस्था जन्मिसके पछाडि चाहिँ हाम्रो संस्थालाई हुर्काउन उहाँहरूको भूमिका चाहिँ के रहन्छ होइन, त्यो कुरा पनि त्यसले पनि निर्धारण गर्छ। र हामी मानवाधिकार आयोग, दलित आयोगसँग, विभिन्न आयोगहरूसँग चाहिँ हामी निरन्तर समन्वय र सहकार्यमा नै अगाडि बढ्नेछौँ भन्ने पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले अब यो धेरै कुरा भाषण नगरिकन मैले चाहिँ अब हामी चाहिँ दलित अपाङ्गता भएका व्यक्तिहरूको नेपालमा सामाजिक, आर्थिक, राजनीतिक र सहभागिताको कुराहरू राज्यले सेवा सुविधाहरू दिँदाखेरि चाहिँ हाम्रो पहुँच कतिको छ त त्यहाँसम्म भन्ने कुराहरूमा चाहिँ एउटा सर्वे गर्दैछौँ होइन। मानवाधिकारको पक्षबाट चाहिँ हामीले सर्वे गर्दैछौँ र हाम्रो बिचमा 2 दिनसम्म हाम्रो सरहरूले हामीलाई सहजीकरण गरिदिनु हुनेछ र सहभागितामूलक ढङ्गबाट चाहिँ हामीले यो ट्रेनिङलाई चाहिँ सफलतापूर्वक चाहिँ हामीले सम्पन्न गर्नेछौँ र त्यस पछाडि हामीले तिहार पछाडि लगत्तै यो डेटा कलेक्सनको कामलाई पनि हामीले अगाडि बढाउनेछौँ भन्ने पनि चाहे। र भन्दै मैले धेरै कुराहरू राख्दिनँ यहाँहरूको बिचमा। हामी अझै हामीलाई समय चाहिँ कम नै हुन्छ, हामीले ढिला पनि सुरु गरेका छौँ र 2 दिनको सेड्युलमा चाहिँ हामीलाई दुईजना सरहरूले गाइड गर्नुहुनेछ र हामीले सकेसम्म आज तपाईँहरूलाई बेलुकी 5 बजेसम्म राख्नेछौँ, बढी भयो भने 5:30सम्म जान सक्छ। त्यसै गरी भोलि चाहिँ हामीले लन्च पछाडि यसलाई चाहिँ ब्रेक गर्नेछौँ र यहाँबाट हामी छुट्नेछौँ भन्न पनि चाहे र सबैजनालाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। सहभागितामूलक चाहिँ तपाईँहरूको यहाँनिर एकदमै क्रियाशील हुनुहुन्छ होइन, उहाँ तपाईँहरू आफै चाहिँ कतै पनि यता बाहिरभित्र केही ध्यान उ नगरिकन चाहिँ हामी यो सर्वेलाई कसरी अगाडि बढाउन सक्छौँ, क्वेसनर तयार गर्दाखेरि हामीले त्यो ठाउँमा हाउसहोल्ड सर्वे जाँदाखेरि हामीले कसरी त्यो ल्याउनु पर्ने कुराहरू ल्याउन सक्छौँ भन्ने कुराहरू चाहिँ सबैजनाले एकदमै आफ्नो चाहिँ सक्रिय सहभागिता पनि जनाइदिनु होला भन्न पनि चाहन्छु भन्दै यो उद्घाटन सत्रलाई चाहिँ मैले सबैजनालाई धन्यवाद व्यक्त गर्दै यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।